नेपाली आकाशको सुरक्षामा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरबाट समेत निरन्तर प्रश्न उठिरहेका बेला पुनः हवाई दुर्घटनाको सूचीमा अर्को सङ्ख्या थपिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटनामा एकै परिवारका 3 सहित 18 जनाको मृत्यु भयो। बुधबार यो दुर्घटनासम्म आइपुग्दा नेपाली आकाशमा 36 आन्तरिक विमानसहित 61 हवाई दुर्घटना भएका छन्। यी दुर्घटनामा परी अहिलेसम्म 915 जनाले ज्यान गुमाएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सन् 1955 यता यात्रुको ज्यान जाने गरी 36 आन्तरिक, 8 अन्तर्राष्ट्रिय विमान तथा 17 हेलिकप्टर दुर्घटना भएका छन्। विक्रम सम्वत 2079 साल माघ 1 गतेदेखि मानवीय क्षति हुने गरी जहाज दुर्घटना भएको यो पहिलो घटना हो। त्यसबेला यति एयरलाइन्सको ATR 72 जहाज पोखरामा दुर्घटना हुँदा चालक दलका सदस्यसहित 72 जनाको मृत्यु भएको थियो। सी चेकका लागि काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान बुधबार 11:11 दुर्घटना भयो। दुर्घटनामा जहाजमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भयो। पाइलट मनिष रत्न शाक्यको भने जीवित नै उद्धार भएको थियो। पाइलट जीवित नै रहेको यो दुर्लभ घटना मानिएको छ। विमान दुर्घटनाका विषयमा अध्ययन गर्न सरकारले कार्यदल समेत बनाइसकेको छ भने पर्यटन मन्त्री बद्री पाण्डेले घटनाबारे प्रभावकारी अध्ययन गर्ने र प्राप्त प्रतिवेदन कार्यान्वयनमा ल्याउने जिकिर गरेका छन्। नेपाल एयरलाइन्समा 30 वर्ष सेवा गरेका क्याप्टेन ओम गुरुङ विमान दुर्घटनाका सम्बन्धमा चालक दललाई मात्र दोष दिने परिपाटी गलत भएको बताउँछन्। उनी भन्छन्, तुलनात्मक रूपमा नेपाली हवाई आकाश केही असुरक्षित हो, तर दुर्घटनाको मुख्य कारण मौसम, आकाश, भौगोलिक अवस्था र चालक दललाई दोष दिएर नियामक निकाय उम्कन सक्दैन। हवाई क्षेत्र सुरक्षित राख्न सरकार बढी जिम्मेवार हुनुपर्ने र निजी क्षेत्र संवेदनशील बन्नुपर्ने क्याप्टेन गुरुङ बताउँछन्। क्याप्टेन गुरुङले दुर्घटनापछि बनेको अध्ययन कार्यदलले दिएको सुझावसहितको प्रतिवेदन कार्यान्वयन नहुँदा समस्या आउने गरेको बताए। यता दुर्घटनामा परेको सौर्य एयरलाइन्सको विमानका क्याप्टेन शाक्यले 100 फिटमा पुगेपछि जहाज कन्ट्रोल नभएको र तल खसेको बताएको उनको उपचारमा खटिएका चिकित्सकहरूको भनाइ छ। शाक्यको भनाइलाई आधार मान्दा इन्जिनमा खराबी आएर जहाज अनियन्त्रित भएको बुझिन्छ। क्याप्टेन गुरुङले पनि इन्जिन खराबी आएको तर चालक दलका सदस्यले छिटो दिमाग लगाउन नसक्दा जहाज अनियन्त्रित हुन पुगेको हुन सक्ने अनुमान गर्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै 5 दुर्घटना। देशकै पहिलो आधुनिक र सर्वाधिक सुरक्षित मानिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै बुधबारको दुर्घटनासहित 5 दुर्घटना भएका छन्। तीमध्ये 4वटा दुर्घटनामा मानवीय क्षति भएको छ भने एउटा दुर्घटनामा मात्र मानवीय क्षति हुन पाएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो ठूलो दुर्घटना 14 जनवरी 1995मा भएको थियो। त्यसबेला तत्कालीन साई नेपाल वायुसेवा निगमको जहाज दुर्घटना हुँदा 2 जनाको ज्यान गएको थियो भने 23 जना घाइते भएका थिए। त्यस्तै 21 अप्रिल 2004मा बुद्ध एयरको जहाज दुर्घटनामा 1 जनाको मृत्यु भयो। 4 मार्च 2015मा टर्किस एयरको वाइडबडी अवतरणका क्रममा रनवेभन्दा बाहिर जाँदा दुर्घटनामा पर्यो। विमानमा सवार 235 यात्रु घाइते भएका थिए। उक्त दुर्घटनामा मानवीय क्षति भने हुन पाएन। जहाज धावन मार्गमा अड्किँदा 4 दिनसम्म विमानस्थल बन्द भएको थियो। त्यस्तै 2018 मार्चमा बङ्गलादेशबाट आएको युएस बङ्गला एयरलाइन्सको जहाज पनि अवतरणका क्रममा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा चालक दलका सदस्यसहित 71 यात्रुमध्ये 51 जनाको ज्यान गएको थियो। सरकारले पटक पटक दुर्घटनाको पूर्व तयारी भन्दै लाखौं खर्च गरेर अभ्यास गर्ने भए पनि केन्द्रीय राजधानीकै आधुनिक विमानस्थलमा दुर्घटनामा मानवीय क्षति हुनबाट जोगाउन नसक्नु दुःखद मानिएको छ। नेपालमा पहिलो विमान दुर्घटना विक्रम सम्वत 2012 सालमा भएको थियो। कालिङ्गा एयर दुर्घटनामा 2 जनाको ज्यान गएको थियो। त्यस्तै 2013 साल जेठ 13 गते अर्को दुर्घटना भयो। इन्डियन एयरलाइन्सको उक्त विमान दुर्घटनामा 14 जना यात्रीको निधन भएको थियो। इतिहासबारे जानकार सन्तोष खडेरी लेख्छन्, काठमाडौँ गौचर हवाई अड्डामा अवतरणका क्रममा रनवेमा सन् 1956 मे 15 को अपराह्न 3:05 इन्डियन एयरलाइन्सको विमान दुर्घटना भयो। काठमाडौँमा दुर्घटना भएको पहिलो, नेपालमा दुर्घटना भएको दोस्रो विमान हो। त्यसै वर्षको अप्रिल 30मा राजा महेन्द्रको राज्याभिषेक समारोह हुँदा गौचर हवाई अड्डामा त्यसबेलासम्म सबैभन्दा बढी 10 घण्टामा 60वटा विमान अवतरण भएका थिए। सिमराबाट यात्रु लिएर गौचर हवाई अड्डामा आइपुगेको उक्त विमानमा चालक दलका सदस्यहरूसहित 31 जना यात्रु सवार थिए। विमान हवाई अड्डाको रनवेमा आएर पनि चालकले नियन्त्रण गर्न नसक्दा विमान मनहरा फाँटमा खसेको थियो। 15 जनाको ज्यान जाने गरी भएको विमान दुर्घटना लगत्तै सरकारले एउटा छानबिन समिति गठन गरेको थियो।
त्यसपछि साना ठुला दुर्घटना थपिँदै गए। नेपालमा भएका आन्तरिक र अन्तर्राष्ट्रिय हवाई दुर्घटना र ती दुर्घटनामा भएको मानवीय क्षतिबारे स्पष्ट तथ्याङ्कहरू भने भेटिँदैनन्। मल्टी इन्जिन विमान दुर्घटनामा बढी क्षति। नेपालको 7 दशकको हवाई इतिहासमा दुर्घटना र त्यसको क्षतिको ग्राफ समेत उत्तिकै बढ्दै गइरहेको छ। नेपालमा भएको हवाई दुर्घटनाको इतिहास पल्टाएर हेर्दा नेपालमा सिङ्गल इन्जिनको तुलनामा मल्टी इन्जिन विमान दुर्घटनामा धेरै मानवीय क्षति भएको पाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपालमा हालसम्म मल्टी इन्जिनका 51वटा विमान दुर्घटना भएका छन्। ती दुर्घटनामा 469 जनाको मृत्यु भएको छ। नेपालमा बढी दुर्घटना हुने र बढी मानवीय क्षति हुने विमानहरू मल्टी इन्जिनका नै रहेको समय समयमा अन्तर्राष्ट्रिय विभिन्न संस्थाहरूले सार्वजनिक गर्ने रिपोर्टहरूले देखाउँदै आएको छ।